मिति हो 2058 साल ज्येष्ठ 19 गते शुक्रबार र आज म तपाईहरूलाई त्यही ठाउँ र त्यही समयमा लैजाँदैछु जब दरबार हत्याकाण्ड मचिएको थियो। यो हो नारायणहिटी राजदरबार। दरबारको ठिक पछाडि भएको यो ठाउँलाई बिलियार्ड हल भनिन्छ, जहाँ आज राजपरिवारको जमघट भइरहेको छ। ठिक बाहिर एउटा बगैँचा छ जहाँ मूर्ति र पोखरीहरू छन्। अझै अगाडि एउटा भवन छ जहाँ छिर्ने बित्तिकै एउटा भर्याङ आउँछ। भर्याङमाथि उक्लिएपछि एउटा रुम अथवा खोपी छ जुन युवराज धिराज दिपेन्द्रको हो र हाम्रो आजको कहानी यही खोपीबाट सुरु हुन्छ। समय 8:30। प्रतिवेदनमा भनिएअनुसार दिपेन्द्रलाई पार्टीमा असहज भएको कारण पारस, गोरख, निराजन र राजीव शाहीले खोपी पुर्याएर सुताउँछन्। दिपेन्द्र उठ्नै नसक्ने हालतमा छन्। यसबारे पारसले प्रतिवेदनमा यो बयान दिएका छन्। तल पार्टीमा एकदमै लागेको जस्तो ढल्नुभयो, बेहोसै हुनुभयो जस्तो सुत्नु नै भयो, त्यही भुइँमा नै ढलेझैँ हुनुभयो। म, गोरख, निराजन र राजीव भएर उठाएर लगेर सरकार यहाँ त मिलेन, ठुलो बाबा सवारी हुन लाग्नुभयो, माथि लान्छौँ भनेर हामी चारजना भएर माथि खोपीमा लग्यौँ। करिब 8:30 जस्तो भएको थियो, त्यस्तै 8:31-32 होला। हामी तल आयौँ, बत्ती सत्ती निभाएर तल आयौँ। दिपेन्द्रलाई त्यहीँ छोडेर सबैजना तल पार्टीतर्फ जान्छन्। त्यसको केही बेरमा सहयोगी रामकृष्ण केसी र जमुना अधिकारी आइपुग्छन्। दिपेन्द्र त्यसपछि उठ्न खोज्छन् अनि उठेर बाथरुम जान्छन्। ढोका लक गरेर एकछिन त्यहीँ वाकवाकी गर्छन्। बाथरुमबाट निस्केपछि दिपेन्द्रले तिमीहरू जाओ भन्छन्। त्यसपछि ती सहयोगीहरू त्यहाँबाट निस्कन्छन्। ठ्याक्कै त्यही बेला दिपेन्द्रले 8:39 देवयानी राणासँग 32 सेकेन्ड फोनमा कुरा गरेर अब म सुत्न लागेको छु है, गुड नाइट, भोलि कुरा गरौँला।
हुन्छ, गुड नाइट।
त्यसपछि प्रतिवेदनअनुसार उठ्नै नसकेर ढलेका दिपेन्द्र उठेर 5-10 मिनटमै एक्कासी ठिक भएर आर्मी ड्रेस लगाउँछन् अनि त्यसपछि दुईटा बन्दुक भिर्छन्। त्यति गरेपछि उनी खोपीबाट बाहिर निस्कन्छन्। यो बयान दिने व्यक्ति हुन् रामकृष्ण केसी, जसको अनुसार उनी त्यही बेला माथि खोपीतिरै थिए। साहेब एकछिनपछि बाथरुमबाट बाहिर निस्किनुभयो अनि तिमीहरू जाओ भन्नुभयो अनि हामी पछाडि गयौँ। किचनको साँचो जमुना आमासँग हुन्थ्यो अनि म साँचो माग्न आमा कहाँ गएँ। तर साँचो लिन गए भनेका रामकृष्णले अचम्मसँग आफ्नो बयान फेरेर यो भन्छन्, म आफै जान्छु भनी आमा जानुभयो। म त्यहाँ उभिरहेको समयमा साहेब पोसाक लगाएर हतियार भिरेर सवारी भयो। बाहिर सवारी हुन लागेछ भनी इमर्जेन्सी ब्याग चाहिन्छ कि भनेर सोद्धा चाहिँदैन भन्ने हुकुम भयो।
त्यो पड्कदा तपाईँ कहाँनिर हुनुहुन्थ्यो?
म खोपीतिर माथि नै थिएँ, पड्केपछि भागेँ।
ए, तपाईँ माथि नै?
हजुर। तर रामकृष्णको यो बयानलाई जमुना अधिकारीले गलत साबित गर्छिन् र आफैसँग किचनको साँचो लिन गएको बताएकी छिन्।
तल कोठामा आफ्नो सामान थियो। आफ्नो ड्युटी भएकाले कोठामा पसी सामान लिएर जान लागेको थिएँ। रामकृष्ण आए किचनको साँचो माग्यो, ल भनेर दिएँ। ऊ कता गयो, किचनमा गएर बात गर्न थाल्यो। म यताउति काम गरिरहेको थिएँ। पछि त उनीहरू कराउँदै ए के भयो भन्दै भागे। कुनै के भयो मलाई थाहा भएन।
कुरा यहाँ चाबीको मात्र होइन, कुरा यहाँ दुईजनाले दुई तरिकाको बयान दिए भन्ने हो। रामकृष्णको अनुसार उनी माथि थिए र हत्याकाण्डको पहिलो आई विटनेस थिए, तर जमुनाको अनुसार उनी माथि थिएनन् र यस्ता बाँझिएका बयान प्रतिवेदनमा थुप्रै छन्। एनिवे, दिपेन्द्र अब बिलियार्ड हलतर्फ लाग्छन् जहाँ पार्टी भइरहेको थियो। बिलियार्ड ढोकाबाट करिब 10 मिटर उत्तरमा दरबारका सहयोगी बच्चु राम केसी उभिरहेका हुन्छन्।
तपाईँ उभिएको ठाउँ र युवराज कोठाभित्र छिरेको ठाउँको दूरी कति फरक थियो? कहाँनिर उभिएर देख्नुभयो?
त्यही 10 मिटर जति फरक थियो। घटना घट्नुभन्दा 2 मिनट अगाडि म कोल्ड ड्रिङ्क्स लिएर गएको थिएँ। त्यहाँबाट फर्केर बैठकको ढोकामा 10 मिटर जति उत्तर साइडमा पुग्दा युवराज सरकार आर्मीको चुस्तामा सवारी भइबक्स्यो। अगाडि गन भिरी बक्सेको थियो। त्यसबेलासम्म मैले उभिएर हेरिरहेको थिएँ।
कतै सवारी हुन लाग्यो भन्ठाने मैले। त्यसपछि ढोकाबाट छिर्ने बित्तिकै फायरिङ गर्न सुरु गरिबक्स्यो। त्यसपछि मलाई डर लाग्यो, मेरो मुटु काम्यो, म दौडेर भागेँ।
युवराजलाई तपाईँले देख्दा हतियारसहित नै देख्नुभएको थियो? कतिवटा हतियार थिए?
दुईटा त हातमा तेर्साकै देखेको थिएँ, एउटा ठुलै थियो, अर्को अलिकति सानो।
तपाईँलाई थाहा छ कुन समयमा भएको थियो?
मैले घडी त हेरिनँ, तर अन्दाजी त्यस्तै 9 बजेको थियो कि जस्तो लाग्छ।
अरू कुरा केही देख्नु भएन?
अरू केही पनि थाहा छैन। यता पार्टीमा राजा वीरेन्द्र आइसकेका हुन्छन्। राजा वीरेन्द्रसँग महेश्वर सिंह र रवि शमशेर कुरा गरिरहेका हुन्छन्। पार्टीमा एडिसी या सेक्युरिटी गार्ड्सहरूलाई प्रवेश दिइँदैन थियो। यसपछिको घटनाक्रम तपाईँले पार्ट 1 मा हेरिसक्नु भएको होला। समय करिब 9 बजेको थियो। आर्मी ड्रेस लगाएको एक बन्दुकधारी त्रिभुवन सदनको बगैँचाबाट हुँदै बिलियार्ड हलको ढोकाभित्र पस्छ। ढोकाको केही अगाडि श्री 5 वीरेन्द्र, महेश्वर सिंह र रवि शमशेर जबरा सामान्य कुराकानी गर्दै हुन्छन्। महेश्वर र रवि शमशेर ती बन्दुकधारीलाई देख्दछन्। त्यत्तिकैमा बन्दुकधारीले आफ्नो हातको 9 mm क्यालिबर MP5K उठाउँछ र राजा वीरेन्द्रतर्फ तेर्साउँछ। पार्टीमा कसैलाई विश्वास भइरहेको थिएन उनीहरूले के देख्दैछन् भनेर। केही भन्न नपाउँदै बन्दुकधारीले यस्तो काम गर्छ जसले नेपालको इतिहासलाई सदाको लागि बदलिदिन्छ। नेपाली जनताका प्रिय राजा वीरेन्द्रमाथि क्रूरतापूर्वक गोली चल्छ। राजा वीरेन्द्रलाई गोली लाग्छ र एक्कासी भुइँमा ढल्छन्। त्यतिबेलै बन्दुकधारी आफ्नो हतियार भुइँमा फालेर बिलियार्ड हलको ढोका बाहिर निस्कन्छ। छेउमै रहेका रवि शमशेरले डाक्टर भनेर आवाज दिन्छन्। बिलियार्ड हलको कुनामा रहेका डाक्टर राजीव शाही दौडदै भुइँमा लडेका राजा वीरेन्द्रसँग आउँछन्। वीरेन्द्रलाई दाहिने घाँटीमा गोली लागेको हुँदा डाक्टर राजीवले आफ्नो कोट फुकालेर प्रेस गर्ने हुँदा राजा वीरेन्द्रले मेरो पेटमा पनि लागेको छ भन्छन्। त्यत्तिकैमा बन्दुकधारी पुनः बिलियार्ड हल प्रवेश गरेर राजा वीरेन्द्रतर्फ आउँदा वीरेन्द्रका भाइ धीरेन्द्रले "You've done enough damage" भनेर प्रतिकार गर्छन्। तर लगत्तै बन्दुकधारीले धीरेन्द्रलाई पोइन्ट ब्ल्याङ्कमा ताकेर धीरेन्द्रको छातीमा गोली लाग्छ र त्यो गोलीले भयङ्कर तरिकाले उनलाई केही फिट पर उडाएर पछार्छ। धीरेन्द्र सख्त घाइते हुन्छन्। धीरेन्द्रलाई गोली हानेपछि कुमार खड्का र उनकी पत्नी शारदालाई बन्दुकधारीले गोली हानेर हत्या गर्छ। त्यसपछि राजकुमारी श्रुति र उनका पति गोरख शमशेरलाई गोली लाग्छ। रगतको खोला बगिरहेको बेला घाइते राजा वीरेन्द्रले छेउमा रहेको बन्दुक समाउन लम्कन्छन्, तर त्यति बेला उनकी बहिनी शोभाले त्यसो गर्न रोक्छिन्। यो घटनाक्रममा दिपेन्द्र 3 पल्ट बिलियार्ड हल छिर्ने र निस्किने गर्छन्। उनले किन त्यस्तो गर्छन् भनेर ठोस यकिन छैन। सबैभन्दा अचम्मको कुरा दिपेन्द्र र पारसको आम्ने सामने हुन्छ अनि पारस भन्छन्, त्यसपछि हामी डाइरेक्ट नजरमा पर्यौँ। के गरिबक्स्या हजुर, हामी छौँ, के गरिबक्स्या, प्लिज गइबक्सियोस् भनेर बिन्ती गरे अनि जानुभयो। सबैलाई अन्धाधुन्दा गोली हाल्ने दिपेन्द्रले पारसको यो भनाइपछि केही नगरी फर्किन्छन्। बिलियार्ड हलमा रगतको खोला बगिसकेपछि दिपेन्द्र हल बाहिर निस्कन्छन् र पछि पछि ऐश्वर्य र उनको पछि निराजन पनि निस्कन्छन्। यो बारे बयान दिने दुईजना थिए। पहिलो व्यक्ति हुन् केतकी चेस्टर, तर अर्का व्यक्ति शान्तबहादुर खड्का त्यतिबेला यहाँ के गर्दै थिए भन्ने प्रश्न उठ्छ, जबकि दरबारका अरू सबै सहयोगीहरू पहिलो गोली चल्ने बित्तिकै आत्तिएर पछाडि भागिसकेका थिए। उनको बयान आफैमा शङ्कास्पद छ। युवराज सरकार आर्मी ड्रेसमा हुनुहुन्थ्यो। पछाडि पछाडि रातो लुगा लगाउने आइमाई मान्छेको त ढाड मात्र देखेँ मैले। के भयो भनेर बाहिर हेर्ने बित्तिकै ममा अर्कै फिलिङ भयो अनि त्यहाँबाट हामी भाग्यौँ।
भागेर कहाँ जानुभयो?
हामी आफ्नो क्वार्टरमा, पछाडिपट्टि क्वार्टरमा गयौँ।
युवराज धीराज कतातिर गएको देख्नुभयो र त्यो रातो पोसाक लगाएको स्वास्नी मान्छे कतातिर गएको देख्नुभयो?
सँगसँगै अघि अघि युवराज सरकार, उहाँको फेस देखियो, उतापट्टिको आइमाई मान्छेको ढाड देखियो ढोकाबाट। मानौ शान्तबहादुरलाई कसैले यो बयान दिन आदेश दिएका हुन्, किनभने गोली चलेको यत्रो समयसम्म उनी यहाँबाट भागेर गइसक्नुपर्ने हो, जसरी बच्चुराम केसी पहिलो गोली सुनेरै आत्तिएर भागेका थिए। अब केतकी चेस्टरको बयान सुन्नुहोस्।
मैले यसो ढोकातिर हेर्दाखेरि बडा महारानी सरकार लमलम गरिकन बगैँचातिर सवारी होइबक्सेको देखेँ। देख्दाखेरि।
मैले दुईचोटि भाउजू भाउजू नसवारी होस् भने कराएँ। जुन बेलामा बडा महारानी सरकार लम्केर बगैँचामा सवारी भयो, त्यसको एक सेकेन्डमा निराजन चाहिँ दौडी दौडी उहाँको पछि लागेको मैले देखेको थिएँ।
दिपेन्द्र, निराजन र ऐश्वर्यको भेट बगैँचामा हुन्छ। यो घटनाको आइविटनेस कोही नभए पनि प्रतिवेदन अनुसार निराजनलाई गोली लाग्छ। त्यसपछि दिपेन्द्र आफ्नो खोपीतर्फ लाग्छन् र पछि पछि रानी ऐश्वर्य दौडिँदै भर्याङमा आइपुग्छिन्। भर्याङको ल्यान्डिङ एरियाबाट सातौं खुड्किलामा रहेकी रानी ऐश्वर्यालाई गोली लाग्छ र उनको विभत्स रूपले हत्या हुन्छ। अनि माथि खोपीतिर लागेका दिपेन्द्र एक्कासी आफ्नो आमाको लास नाग्दै तल आउँछन् अनि बाहिर पोखरीनिर पुग्छन्। अनि त्यसपछि दिपेन्द्रले आफ्नो बायाँ हातबाट आफैलाई कानको पछाडि गोली हान्छन् र त्यहीँ ढल्छन् र यो सँगै त्यस रातको नरसंहार यही अन्त्य हुन्छ। The end. No wait, यो त कहानीको इन्टरभल मात्र थियो र प्रतिवेदनको यो कहानी सायद तपाईँहरूलाई पत्यार लागेन होला, होइन? मलाई पनि लागेन। त्यसो भए यो प्रतिवेदनलाई चिरफार गरौँ। धेरैको प्रश्न छ कि दरबारमा त्यत्रो गोलीकाण्ड चल्दा आर्मी या सेक्युरिटीहरू कहाँ थिए? हुन त पारिवारिक जमघटमा सेक्युरिटी या एडिसीहरूलाई पार्टीमा जाने अनुमति हुँदैन, तर कुनै अप्रिय घटना घट्दा उनीहरूले क्विक रेस्पोन्स गर्नुपर्छ नै। त्यसमाथि घटनास्थलबाट एडिसीको अफिस जम्मा 115 फिट अर्थात् 35 मिटरको दूरीमा थियो। यो एडिसीको अफिस हो र यो हो घटनास्थल। पहिलो गोली चल्दा एडिसी अफिसमा दुईजना एडिसीहरू थिए, सुन्दर प्रताप राणा र गजेन्द्र बोहरा। राणा वीरेन्द्रका एडिसी थिए भने गजेन्द्र चाहिँ दिपेन्द्रका। म कम्प्युटरमा काम गर्दै थिएँ। त्यही बेला सुन्दर प्रतापले ए के भयो हँ भनी बक्स्यो। त्यति नै बेला मैले ढोका खोलेर बाहिर निस्केँ। बाहिर निस्किसकेपछि त्यहाँबाट फायरिङको आवाज सुने। ए सर गोली चल्यो भनेर मैले भने। म नफर्किकन अगाडि बढेँ र त्यो ब्रेक भएको डोरमा पुगेँ। त्यहाँ पुगेपछि मेरो आँखा एन्ट्रेन्स डोरमा पुग्यो। त्यहाँ मैले युवराज धिराज सरकारलाई अलिकता कम्ब्याटबाट बाहिर निस्केको देखेँ। म हलवेमा के भएको छ भन्ने जान्न चाहन्थेँ, तर मैले केही पनि देखिनँ। म फर्केर पुनः सैनिक प्रहरीको मान्छेहरूसँग भित्र छिरेँ। त्यति बेला मैले डाक्टर साहेबलाई दौडँदै गरेको देखेँ, तर उहाँ कहाँबाट निस्केको भन्ने मैले देखिनँ। गजेन्द्रको बयान अनुसार गोली चल्न थालेपछि उनी एडिसी अफिसबाट निस्किन्छन्, यो बाटो लिन्छन् अनि यो ठाउँबाट भित्र हेर्दा एन्ट्रेन्स डोरमा दिपेन्द्रलाई देख्छन्। दिपेन्द्रलाई उनले कम्ब्याट ड्रेसमा बिलियर्ड ढोका अगाडि देखेको बताउँछन्। उनी त्यसपछि सैनिकहरूसँग अगाडि बढ्छन् अनि यही ठाउँमा डाक्टर राजीव शाहीलाई देख्छन्। राजीव शाहीको विषयमा म डिटेलमा एकछिनमा कुरा गर्छु नै, तर राजीवबारे केतकी चेस्टरको यो बयान ध्यान दिएर सुन्नुहोस्।
दोस्रोचोटि युवराज धिराजभित्र सवारी भयो र गोली चलाएर बाहिर सवारी भयो। मैले आँखाले ट्याक्क के देखेँ भने राजीव चाहिँ झ्यालबाट हाम फालेर गएको। मलाई के लाग्यो भने उसले एडिसी बोलाउन गयो होला। उसलाई कसरी गोली लागेन मलाई केही थाहा छैन।
यसको मतलब राजीव झ्यालबाट भाग्दा दिपेन्द्र ढोका आसपास नै थिए र तेस्रोपल्ट बिलियार्ड छिरेर सुट गर्न बाँकी नै थियो अनि त्यसपछि केही बेरमा बल्ल गार्डनतर्फ लाग्नेवाला थिए। तर यही बेला एडिसीहरूले किन जवाबी कारवाही गर्न सकेनन्, जबकि गजेन्द्र बोहरा र अरू सैनिकहरू पनि ठिक त्यही समय बिलियार्ड हल अगाडिको करिडोरतिर पुगेका थिए? यो तबको कुरा हो जब ऐश्वर्य र निराजन सहित दिपेन्द्र बाहिर गार्डनमा गएकै थिएनन्। तर गजेन्द्रको बयानमा राजीवलाई बाटोमा भेटेपछि करिडोरमा जाँदा कोही थिएन र उनी सिधै गार्डनमा गएर बिस्तारै दिपेन्द्रलाई हेर्ने हुँदा घ्यार घ्यार गरेको आवाज सुनेको अवस्थामा दिपेन्द्रलाई फेला पारेको भनेका छन्। हामी बिस्तारै क्राउन प्रिन्सलाई हेर्दै थियौँ। बिलियार्ड बैठकको गार्डनमा झर्ने भर्याङमा आवाज सुन्यौँ। घ्यार घ्यारको आवाज, जुन ठुलै आवाज थियो। त्यो आवाज हस्पिटल पुर्याउँदासम्म थियो। त्यही आवाजको आधारमा हामीले क्राउन प्रिन्सलाई देख्यौँ। यो बयानमा धेरै त्रुटि छ, किनभने राजीवलाई बाटोमा भेट्ने बेला दिपेन्द्र ढोका आसपास फायरिङ गर्दै गरेको हुनुपर्ने हो, तर गजेन्द्रको अनुसार दिपेन्द्र गार्डनमा लडिरहेका थिए। टाइमिङमा ठुलो गडबडी छ, तर एकछिनलाई मानौँ एडिसी आउनु र दिपेन्द्र गार्डनमा जानु एकै टाइममा भयो। त्यसको मतलब गार्डनमा फायरिङ हुने बेला एडिसीहरू बिलियार्ड हल अगाडि आइसकेका थिए। भनेपछि निराजनलाई गोली हानेर ऐश्वर्य र दिपेन्द्र अर्को भवन छिरेर ऐश्वर्यलाई गोली हानेर फर्केर खुद आफैलाई गोली हानुन्जेल त पक्कै 1-2 मिनट लाग्यो होला। यो 1-2 मिनट सुन्दा थोरै लाग्ला, तर धेरै क्रुसियल छ। त्यो इम्पोर्टेन्ट 1-2 मिनटसम्म गजेन्द्र र सुरक्षाकर्मी के गर्दै थिए? निराजनलाई गोली लाग्दा के गर्दै थिए?
यो सबै कुरा हुँदै गर्दा किन कुनै पनि सुरक्षाकर्मी त्यहाँ इन्टरभिन गर्न सकेन, जबकि प्रतिवेदन अनुसार त्यो गर्ने समय प्रशस्त थियो? बटम लाइन, गजेन्द्रको अनुसार राजीव शाही भागेर आएको देख्नु र त्यसपछि लगत्तै गार्डनतिर क्राउन प्रिन्सले घ्यार घ्यार गरेको आवाज सुन्ने कुराको टाइमिङ केही गरी मिल्दैन, किनभने राजीव शाही बिलियार्ड सुटिङ हुँदै गर्दा झ्यालबाट हाम फालेर निस्केका थिए, जसपछि प्रतिवेदनले भनेअनुसार गार्डनमा सुटिङ हुन बाँकी नै थियो। अर्का एडिसी सुन्दर प्रताप राणाको भनाइ सुन्नुहोस्।
जमघट भएको स्थल घटना घटेको घटनास्थलभन्दा टाढा वा नजिक के हुनुहुन्थ्यो?
घटना भएको ठाउँभन्दा 40-50 मिटर पर थिए।
यहाँको सोझै आँखाले देख्न सक्ने अवस्था थियो वा थिएन?
थिएन, सक्ने अवस्था थिएन। मलाई चाहिँ कस्तो महसुस भयो भनेदेखि चाहिँ नि कुनै दराजहरू हल्ले जस्तो, मतलब दराजहरू हल्ले जस्तो बोल्ड साउन्डले मलाई फिल गरायो।
कति बजेतिर यो?
टाइम चाहिँ म 8 बजीभित्र आएको, त्योभन्दा पछि आफ्टर नाइन। अनि त्यो दराजहरू हल्लेको आवाज आयो। अनि मैले के हो के हो भन्दाखेरि अनि एकजना ऊ गजेन्द्र मेयर साहब बाहिर निस्किनु भयो। त्यो निस्किनु र त्यो फायरको आवाज र बडा महारानी सरकार आइमाई मान्छे एकजना डक्टर बोलाऊ भन्ने आवाज सुने। अनि म अगाडि सुरु सुरु बढेँ। मैले त्यो हलमा हेर्दाखेरि मान्छेहरू लडेका थिए र मैले चाहिने ठम्याउन सकिनँ को कहाँ लडेका थिए भन्ने कुरा बाहिरबाट।
बाहिरबाट हेर्दाखेरि?
बाहिरबाट हेर्दै म दौडिँदैछु, त्यसपछि पनि ठम्याउन सकिनँ। म उताबाट भित्र पस्दाखेरि चाहिँ नि फायरिङले डिस्टर्ब भइरहेको थियो।
पूर्वपट्टिको गेटबाट?
पूर्वपट्टिको मूल गेटबाट।
गोली यसले चलायो भन्ने देखिएन?
एक्चुली म दौडिरहेको हुँदा मैले चाहिँ नि देखिनँ। सुन्दरको यो बयानले पनि यो पुष्टि गर्छ कि उनी बिलियार्ड रुम आइपुग्दा प्रशस्त समय थियो गार्डनमा गएर प्रतिकार गर्न, तर कसैले केही गर्दैन। सुन्दरको यो अर्को बयान सुन्नुहोस्।
तत्काल जवाफी कारवाही चाहिँ किन गरेन होला भन्ने खालको क्युरियोसिटी आज पनि छ हैन?
त्यहाँ थाहा पाउने बित्तिकै हतियार लिएर दौडिहालियो होइन। अब फर्चुनेटली भनौँ के भनौँ भने युवराज धिराज चाहिँ त्यहाँ बाहिर निस्किएको र म भित्र पस्ने चाहिँ नि क्रस भयो त्यहाँ।
नियन्त्रणमा लिने सम्भावना तपाईँको बुझाइमा अहिले थियो होला कि थिएन होला त्यतिखेर?
त्यो अवस्था थिएन। किन भन्नुहुन्छ भने त्यो यो फायरिङ भनेको हामीले यहाँले पढेको जस्तो सुने जस्तो धेरै मिनट भएको छैन। It is not more than 30 seconds. अरूको चाहिँ बयान हेर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ। अब हामीले घडी हेर्ने कुरा आएन होइन, त्यति हो।
त्यति होइन, यो पुरै घटना 30 सेकेन्डमा होइन, 3-4 मिनट लाग्नुपर्छ सकिनलाई। आफै सोच्नुहोस् न, 3 पल्ट बिलियार्ड हल छिर्दै निस्किँदै सबैलाई ताक्दै त्यसपछि गार्डनमा गएर फेरि फायरिङ गर्दै एडिसी या सेक्युरिटीहरू घटनास्थलमा आउँदै फेरि भर्याङमा गई गोली हान्दै फेरि बगैँचामा आई आफ्नै बन्दुकले आफैलाई हानेर भ्याउन 30 सेकेन्ड होइन, कम्तीमा पनि 3-4 मिनट लाग्नुपर्छ। त्यसैले एडिसीले यो घटना रोक्न नसकेको भनौँ कि रोक्न नै चाहेन भनौँ, तपाईँ आफै सोच्नुहोस्। प्रतिवेदनमा विभिन्न व्यक्तिले दिएको बयान एक आपसमा यसरी बाँझिन्छ कि मानौँ प्रतिवेदनमा झुटको खेती भइरहेछ। उदाहरणका लागि यी दुई व्यक्तिको कुरा सुन्नुहोस्, पारस शाह र शोभा शाही। वीरेन्द्रले गोली लाग्दा पारस किन वीरेन्द्रलाई बचाउन या मद्दत गर्न गएनन् भन्ने कुराबारे पारसको यो बयान सुन्नुहोस्। ड्याङ ड्याङ गोली लाग्यो, महाराज धिराज ढली बक्स्यो। म र डाक्टर राजीव सँगसँगै दुईजना कुदेर गयौँ। डाक्टर राजीव चाहिँ महाराज धिराज भएको ठाउँमा कुद्न भ्यायो हजुर। मलाई चाहिँ अधिराज कुमारी शोभाले जानै दिन बक्सेन। तिमी त्यहीँ बस, हिँड्ने होइन हुकुम भयो। त्यही नै मैले पछाडि फर्केर बहिनीहरू सबैजनालाई ढल्नलाई सुत तिमीहरू यहाँ भने। अब शोभाको यो बयान सुन्नुहोस्।
ढ्यार आवाज आएको थियो। त्यो गरेपछि अब हाम्रो त विचारै छैन। That he intended to kill. मैले त मिसफायर भन्ठाने। वीरेन्द्र दाई लडिबक्स्यो। म गएर समातेँ। राजीव पनि आएर उसलाई हेल्प गर्यो। कहाँ हान्यो कहाँ लाग्यो मलाई थाहा छैन, खालि छिर्का मात्र देखेँ मैले।
शोभाको अनुसार सुरुमा गोली चल्दा एक्सिडेन्ट जस्तो लागिरहेको थियो, कुनै थ्रेट भन्दा पनि मिसफायर होला भन्ठानेकी थिइन्। त्यस्तो अवस्थामा शोभाले किन पारसलाई नआउनु हुकुम गर्लिन् र आफै चाहिँ मद्दत गर्न जालिन्? यहाँ कसैले सफेद झुट बोल्दैछ, आफै विचार गर्नुहोस्। अब अर्को कुरा मलाई भन्नुहोस्, एउटा मान्छे एकै समय दुईटा कोठामा हुन सक्छ? सक्दैन होइन? अब रवि शमशेरको यो बयान सुन्नुहोस्, जहाँ उनले पहिलो गोली चल्ने बित्तिकैको घटनाक्रम भन्छन्। मैले यताबाट हेर्दाखेरि बाहिर सवारी भइसकेको थियो। त्यहाँबाट चाहिँ मैले एम्बुलेन्स भनेर कराएछु। हुन त आत्तिएर कराएको हुँ। यतिकैमा मैले मुमा बडा महारानी सरकारलाई जाहेर गर्न त्यहाँ मुमा बडा महारानीकोतिर गएर चाहिँ ढोका खोलेर हेरेँ। हेर्दाखेरि खालि त्यहाँ मुमा बडा महारानी र हेलेन सरकार दुईजना मात्र कुरा गरिरहेको छ।
श्रीपाद महाराज राज सरकार ढल्ने बित्तिकै यहाँ चाहिँ मुमा बडा महारानी सरकार कहाँ जानुभयो?
मुमा बडा महारानी सरकार कहाँ गइहाले। अब रविबारे पारसको यो बयान सुन्नुहोस्।
तपाईँसँग लुक्ने को को हुनुहुन्थ्यो?
महेश मेरो पछाडि थियो, रवि उतापट्टि ठ्याक्कै बारको मुनि रवि थियो। महेशको पछाडि मेरो बहिनीहरू छ। भनेपछि कि त रविले झुट बोलिरहेको छन् कि पारस। रविको अनुसार दिपेन्द्र पहिलो फायर गरेर रुम बाहिर निस्कन्छन् अनि त्यसबेला रवि मुमा बडा महारानीकोमा जान्छन्। तर उनले यो गरेको भए करिडोरमा दिपेन्द्रको नजरमा पर्नुपर्ने हो र दिपेन्द्रले उनलाई गोली हान्थे होला। यसरी प्रतिवेदनमा तीनजनाले तीन थरी अभिव्यक्ति दिएको कारण प्रत्यक्षदर्शीको कुरालाई नै पत्याउने आधार अब धेरै छैन। अब अर्को चौथो व्यक्ति केतकी चेस्टरको कुरा सुनौँ। जिरो our डकुमेन्ट्रीमा दिपेन्द्रले केतकीको टाउकोभरि रगत लागेको देखेर ज्यान गएको रहेछ भन्ठानेर छोडेको भनेकी छिन् भने प्रतिवेदनमा अर्कै कुरा गरेकी छिन्।
I think because the blood went all over my face and my head, I think he thought he had killed me also.
अब यस्तै कुरा गर्ने हो भने जिरो our भन्ने डकुमेन्ट्रीमा देवयानीलाई प्रोभोकिङ भनेर देखाइएको छ अनि त्यो रात देवयानीले दिपेन्द्रलाई बाहिर अर्को पार्टीमा आउनु भनेर जिद्द गरेको भनिएको छ।
Not again, Dippy. Family, family, family. I thought you were going to join us for dinner tonight. When are you going to get out of there and just get a life of your own?
तर प्रतिवेदनमा देवयानीको बयान यस्तो छ।
मैले सम्झेअनुसार मलाई युवराज सिराज सरकारले 8 बजेपछि फोन गरिबक्सेको थियो। त्यो बेला हुकुम भयो मलाई आइतबार हुने राष्ट्रिय खेलकुद समारोहको इनागुरेसनको लागि म आउँदैछु कि छैन भनेर हुकुम भयो। मोबाइलमा फोन गरिबक्सेको थियो। मेरो मोबाइल क्लियर आइरहेको थिएन। सरकार मैले कुरा बुझिनँ भने। फेरि सोधिबक्स्यो। म जवाफ दिनुभन्दा अगाडि नै फोन राखिदिबक्स्यो। त्यसपछि मैले सरकारको मोबाइलमा फोन लगाएँ। घन्टी गयो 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 गयो, सरकारले फोन उठाइबक्सेन। अनि जब सरकारले फोन उठाइबक्सिँदैन थियो, अटोमेटिकल्ली त्यसको चाहिँ ड्युटीको एडिसीलाई पहिला जस्तो ट्रान्सफर हुन्थ्यो। ट्रान्सफर भयो। ट्रान्सफर हुने बेलामा ड्युटी एडिसीले फोन उठाए अनि मैले उहाँलाई भने सरकारको स्वर अलिकति लरबराइरहेको छ, एकचोटि माथि खोपीमा गएर हेर्नुहुन्छ कि भनेर मैले रिक्वेस्ट गरेँ। पछि फोन राखेँ। फेरि एकछिनमा सरकारको फोन आयो अनि म भोलि बिहान मात्र तिमीलाई फोन गर्छु, गुड नाइट भनेर हुकुम भयो। अनि मैले पनि गुड नाइट भने।
यो बयान यदि साँचो हो भने किन विदेशी डकुमेन्ट्रीहरूले जबरजस्ती एउटा न्यारेटिभ र प्रोपेगेन्डा फैलाउन बयानलाई बङ्ग्याएर अरू नै कुरा देखाउँछ? यस्तै इन्कन्सिस्टेन्सी राजीव शाहीको केसमा नि छ, जो यो प्रतिवेदनभरि एक शङ्कास्पद पात्र हुन्। राजीव शाही गोलीकाण्ड हुँदै गर्दा जसोतसो झ्यालबाट हाम फालेर भाग्न सफल हुन्छन्, जबकि उनकी श्रीमती पार्टीभित्रै हुन्छन्। यसको मतलब राजीवले बढीमा 1 मिनटको गोलीकाण्ड देख्छन्, जहाँ केही व्यक्तिहरूलाई गोली लाग्छ र त्यसपछि के भयो भन्ने कुराको यकिन उनी आफैलाई हुँदैन। तर हत्याकाण्डको केही दिन नबित्दै राजीवले संसारको अगाडि यो प्रेस कन्फरेन्स दिन्छन्, जसले छानबिनलाई नै प्रभाव त गर्यो गर्यो, आफूले नदेखेको कुरा नै 100% किटान गरेर भन्छन्।
Her late Majesty Queen Aishwarya went to confront him about what he did. And Prince Nirajan, knowing the condition his brother was in, tried to save her and came in between his mother and his elder brother. He was shot on the back. He had numerous gunshot wounds. I did not see his body in proper, so I can't tell you in detail where all exactly the bullet shots were. After that, the then Crown Prince Dipendra shot himself on the bridge here. But it was the then Crown Prince Dipendra who committed this murder. Anybody who touches the king is no more what he used to be. He was just a murderer. Thank you.
घटना भएको 1 मिनट नबित्दै राजीव भागेर निस्किए पनि उनले प्रेस कन्फरेन्समा पुरै घटनाको आइविटनेस हुँ भनेर झुट बोलेका छन्। भनिन्छ यो सब घटना गाँजा र कालो पदार्थ खाएर भएको थियो, तर अब ती कुराहरूको नि आधार त्यति बलियो देखिन्न। उपेन्द्र देवकोटा नेपालकै उत्कृष्ट डाक्टरमध्ये एकले प्रतिवेदनमा भनेका छन्। ब्रेनको अपरेसन गर्दाखेरि त्यसबाट कसैले ड्रग्स वा नशालु पदार्थ चिज सेवन गरेको थाहा हुन्छ कि हुँदैन भन्ने प्रश्नको हकमा हामीले त्यसको चाहिँ in due time we have taken care of that also. अर्को भिडियोमा यस्तो भनेका छन्।
खालि यो दुईवटा कुरा के भने कभर अप गर्दा यिनीहरूले गल्ती गरेको के छ भने दिपेन्द्रले त्यो दिन चाहिँ ड्रग खाएको थिएन, एकदम कोल्ड क्यालकुलेटेड तरिकाले गएको छ त्यो,
एकदम कन्सियसली हानेको छ।
त्यो चाहिँ रक्सी पनि खाएको छैन त्यसले।
म चिकित्सकको नाताले त सबैलाई झुक्क्याएर मैले दिपेन्द्रको ब्लड ड्र गरेर राखिसकेको थिएँ। यदि तपाईँ चाहिँ दिपेन्द्रले औषधि खाएको छै छैन प्रुफ गर्नु, त्यो ड्रग चाहिँ मैले बेलायत पठाइदिएर 135 पाउन्ड चाहिँ तिरेपछि म सबै चाहिँ ड्रग स्क्रिनिङ गराइदिन्थेँ। मैले एप्रोच गरिसकेको थिएँ। तर त्यो जरुरतै छैन, किनभने उनीहरूले बुझिहाल्यो ड्रग खाएकै छैन त्यसले। त्यसपछि मलाई चाहिँ सम्बन्धित निकायबाट त्यो छोडिदिए हुन्छ भन्ने आयो। हेर्नुहोस् है, किनभने त्यो सबै गलत देखिन्छ।
याद गर्नुभयो होला, उनले यहाँ सम्बन्धित निकायले उनलाई रगत जाँच गर्न नदिएको भनेका छन्। कुन सम्बन्धित निकायको कुरा हुँदैछ? अब रोयल सर्जन खगेन्द्र श्रेष्ठको शङ्कास्पद बयान सुन्नुहोस्।
एज कमन पिपुल्स, बिहान पख त काठमाडौँभरि वा मुलुकभरि नै हल्ला भइसकेको थियो। क्राउन प्रिन्स रोयल फ्यामिलीलाई फायरिङ गरी आफै सुसाइड गरेको भन्ने हल्ला चलेको थियो। त्यस अवस्थामा पनि क्राउन प्रिन्स सर्भाइभ हुँदाकै अवस्थामा ब्लडमा के रहेछ त यो भनी जाँच्नुपर्ने आवश्यकता डाक्टर साहेबहरूले देख्नु भएन? यो त आफ्नै एउटा नयाँ मेडिकल खोजको लागि पनि चाहिने विषय होइन र?
अब यो जति जति समय बित्दै गयो उति उति त्यसको भ्याल्यु पनि कम हुँदै जान्छन्, किनकि त्यो डिस्पोज भएर जान्छ। सुरुमा आउन साथै यो पनि छ भनेर ल्याएको भए हुन्थ्यो। लाइफ बचाउनेतिर अपरेसन भयो, बिहानतिर सिद्धियो। होइन डाक्टर साहब, ड्रग खाएको मान्छेको भित्र ड्रग ब्लडमा 6 देखि 72 घन्टासम्म रहन सक्छ। त्यो कुरा कुन ड्रग खाएको हो भन्ने कुरामा भर पर्छ। अनि यति जान्नलाई मलाई डक्टर पनि भइराख्नु पर्दैन। ड्रग के कारणले हो भन्ने हल्ला बाहिर आएपछि पनि किन स्याम्पल लिइएन? बारको उत्तरी भागबाट उठाइएको शिखर, मालबोरो र 555 नाम गरेका चुरोटका ठुटाहरूको डिटेल्ड एक्जामिनेसन गर्दा प्रतिवेदनमा लेखिएको छ, बारको उत्तरी भाग र बारको अगाडिबाट उठाइएको चुरोटका ठुटाहरू परीक्षण गर्दा सालिभा पाइएको र बी, ए र एबी समूहको रगत देखिएको, साथै सोमा गरिएको अर्को परीक्षणबाट निकोटिन भेटिएको तर अन्य लागु औषध तथा मनोदीपक पदार्थ नभेटिएको भन्ने विशेषज्ञको राय रहेको पाइयो। दिपेन्द्रको ब्लड ग्रुप त्यही बी पोजिटिभ हो र यहाँ प्रतिवेदन आफैले आफैलाई चेकमेट गरेको छ कि दिपेन्द्रले नशा गरेको छैनन्, जुन कुरा सिगरेट टेस्टमा देखिएको छ। रामकृष्ण केसी याद छ तपाईँहरूलाई? उनले पार्ट 1मा पारसलाई बिलियार्ड ढोकामा गाँजा र कालो पदार्थ दिएको अभिव्यक्ति दिएको छन्। के यो हुनसक्छ कि रामकृष्ण केसीलाई कसैले कालो पदार्थबारे अभिव्यक्ति दिनु भनेर लगाउन सकिएको हो? यो सन्दर्भमा गोरखको यो बयान।
It was as if he knew exactly who he was shooting at, it was so focused and just going boom, boom.
Drunk र इन्टोक्सिकेटेड भएको भए यस्तो कोल्ड क्यालकुलेटेड तरिकाले दुईटा हतियार बोकेर कसरी एक एक गरी चुरेर मारिन्छ एन्ड येट पारसहरूलाई छोडिन्छ? अनि यदि ड्रङ्क थिएन अनि पारसलाई छोडेको हो भने किन निराजनलाई गार्डनमा छोडिएन, जबकि पारस जस्तै निराजन पनि दिपेन्द्रको विवाहको कुरामा उनकै पक्षमा थिए? बिलियार्ड हल र गार्डनमा गोली चलिरहँदा बिलियार्ड रुमको ठिक अगाडि एउटा अर्को हलमा मुमाबडा महारानी रत्न र हेलेन शाह बसेर मिटिङ गरिरहेका थिए। यो हल उता गार्डनदेखि ठ्याक्कै दक्षिणमा छ र निराजनलाई गोली लाग्दा यही हलको उत्तरको भित्ताहरूमा लागेको पाइन्छ। हेलेनको बयान अनुसार सुरुमा उनलाई केटाकेटी खेलेको, कराएको र पटका पड्केको जस्तै लाग्यो र 7-8 मिनटपछि पारस ढोकामा अगाडि आएर घटनाबारे खबर दिएको भनेकी छिन्।
ठ्याक्क त्यो झ्यालको बाहिरपट्टि एउटा बरन्डा छ, त्यहाँ चाहिँ मान्छे दौडिएको आवाज आयो। जोडले होइन, अलि बिस्तारै दौडिएको, अनि लोग्ने मान्छे कराएको अलिक कडा साह्रो। अनि मैले मुमाबाट महारानीलाई जाहेर गरेँ, दिज्जु के हो त्यतातिर त मान्छे पनि कराए भनेपछि 3 सर्ट आयो। अब त्यो बिचमा त कति गयो हामीले वास्ता पनि गरेनौँ, केटाकेटीहरू खेलेको होला भन्ठाने। सुरुमा मैले एकचोटि केटाकेटी खेल्या हो वा दौडिएको होला जस्तो स्वर सुनेको थिएँ। त्यसपछि सामसुम्म भयो, केही उपद्रो होला, ठट्टा होला, के होला भनेर हामी चुप लागेर कुरा गरेर बसिराख्यौँ। 7-8 मिनटपछि पारस दौडिएर ढोका खोलेर आफू मुमा दाइले त ठुलो बुवादेखि लिएर सबैजनालाई गोली हान्नु भन्ने सुनेपछि म ढोका खोलेर अगाडि अगाडि गएँ।
7-8 मिनट भनेपछि घटना यदि 9 बजे घटेको हो भने 9:08 भइसकेको थियो अनि राजा वीरेन्द्रको बल्ल रेस्क्यु हुँदै थियो। 9:08मा दरबारमै रहेका राजा वीरेन्द्र छाउनी अस्पतालमा 7 मिनटपछि अर्थात् 9:15मा मृत घोषित हुन्छन्। यस 7 मिनटमै जबकि रेस्क्युको टोली आएर राजालाई उठाएर गाडीमा राखेर ड्राइभ गरेर 5 किलोमिटर टाढा रहेको छाउनी अस्पताल गएर डाक्टर्सहरूसँग कन्सल्ट गरेर सबै प्रोसेस सकिसक्दा 7 मिनट मात्र हुनु असम्भव छ। यहाँ टाइमिङमा ठुलो गडबडी छ।
या भनौँ प्रत्यक्षदर्शीको बयानमा। यसको पुष्टि छाउनी अस्पतालको डाक्टरहरूले गर्छन्। प्रमुख सेनानी डाक्टर भैरव हमालका अनुसार, म त्यो दिन अन कल सर्जन थिएँ। म करिब 9 बजेर 15 मिनट जति गएको थियो होला। त्यस्तै समयमा मलाई एउटा कल आयो हस्पिटलबाट कि महाराज धीराज सरकार एक्सिडेन्ट भएर ल्याएको छ, जुन साधनबाट भए पनि तत्कालै आउनु पर्यो भनेपछि तत्काल मैले जुत्ता लगाएर मेरो मोटरसाइकल लिएर अन्दाजी 12-13 मिनटमै म हस्पिटल पुगेको थिएँ। त्यसपछि मैले हस्पिटलमा ट्रलीमै श्री 5 महाराज धीराज सरकारलाई सुताइएको थियो र त्यो बेला खगेन्द्र डाक्टर साहब, जज साहब र नर्सहरू मिलेर सिपिआर गरिराख्नु भएको थियो। सरकारलाई रिभाइभ गर्ने प्रयास गरिरहेको देखेँ। भनेपछि यो कुरा साँचो हुनसक्छ कि राजा वीरेन्द्रलाई छाउनी अस्पताल 9:15 भन्दा अगाडि ल्याइएको थियो। राजा वीरेन्द्र अस्पताल पुर्याउँदै मृत थिए भनेर उपसेनानी डाक्टर सदीक्षा श्रेष्ठले बयान दिएकी छिन्। डाक्टर सदीक्षा हस्पिटलमा राजा वीरेन्द्रलाई रिसिभ गर्ने सम्भवतः पहिलो डाक्टर थिइन्।
महाराज धीराज सरकारबाट त केही पनि रेस्पोन्स थिएन। मैले एक्जामिन गर्दाखेरि नै he was dead. मैले आफूले डिक्लेयर डेड गरिसकेको थिएँ, तर पनि सिनियर कन्सल्टेन्टहरू आएर हाम्रो हाउसमा एकचोटि फेरि हेर्नुपर्ने त्यो भएकोले मैले क्लिनिकली डेथ भए तापनि मेजर्सहरू अपनाइरहेको थिएँ। यही गर्दा गर्दै पछि खगेन्द्र जरसाब आउनुभयो अनि खगेन्द्र जरसाबलाई केस हस्तान्तरण गरेँ।
यहाँ टाइमिङबारे डाक्टर सदीक्षाले खुलासा नगरे पनि यो रफली 9:10देखि 9:15को बिचमा हुनुपर्ने हो। अब आफै भन्नुहोस्, 9 बजे गोली चलेर 9:15मा डेड डिक्लेयर हुन कसरी सम्भव छ? यो सबै कुराले के सङ्केत गर्छ भने गोलीकाण्ड 9 बजेभन्दा अगाडि नै सुरु भएको थियो, निकै अगाडि। मानिसहरूलाई कन्सपिरेसी थ्योरिज मनपर्छ किनभने यी थ्योरीहरू साधारण घटनाभन्दा ट्विस्टेड या भनौँ हट्के हुन्छ। हत्याकाण्ड भएपछि सयौँ प्रकारका कन्सपिरेसी थ्योरिजहरू आए, तर सबैभन्दा इन्ट्रेस्टिङ थियो मास्क थ्योरी, जसले भन्छ कि त्यो रात दिपेन्द्र होइन, दिपेन्द्रको मुकुट लगाएर गोली चलाउने मान्छेहरू थिए अनि दिपेन्द्रको हत्या सुरुमै भइसकेको थियो। यो एकदमै अपत्यारिलो जस्तो सुनिए पनि यो थ्योरीमा दम छ। यो स्टेटमेन्ट सुन्नुहोस्।
Still, it gives me the creeps when I remember his face. He really looked exactly like the Terminator 2. Absolutely expressionless, but very concentrated. And it's his look that frightened me more, actually, than being shot at.
Absolutely expressionless. आफ्नो सारा परिवार मारिसक्दा पनि कसरी दिपेन्द्रको मुखबाट कुनै एक्सप्रेसन निस्किएन। अब मैले यो मुकुन्डो थ्योरीलाई बढावा दिन खोजेको त होइन, तर जस जसलाई लाग्छ कि 2001मा यस्तो गर्न सम्भव थिएन, म तपाईँलाई 21 वर्ष अगाडि लैजाँदैछु from the Hollywood movie The Matrix Reloaded. अब यो भिडियोमा चिन्न सक्नुहुन्छ को रियल हो र को फेक। त्यो सब भइसकेपछि भनिन्छ दिपेन्द्रले ग्लक पिस्टल युज गरेर आफ्नो बायाँ अर्थात् लेफ्ट हातबाट बायाँ कानको मुनि अप्ठ्यारो ठाउँमा आफैलाई गोली हानेर ढाल्छन्। तर गजेन्द्र बोहराको यो अभिव्यक्ति सुन्नुहोस्।
युवराज धीराज सरकारको शरीर कहाँनिर ढलिरहेको थियो?
त्यो पुल छ नि, दुईवटा पोखरीको बिचमा भएको पुलको साउथ इस्ट कर्नरमा थियो। बडी उत्तानो थियो।
त्यहाँ हतियार पनि थियो कि?
कुनै हतियार थिएन। मैले टिप भनेर भने, बोकेर ल्याउनेले देखियो होला, मैले देखिनँ। दिपेन्द्रको पिस्तोल केही फिट पर पोखरीमा पछि पाइन्छ। मेजर विष्णु खड्काले यही हतियारबारे एउटा अचम्मको खुलासा गर्छन्। उनको अनुसार फौजको एकजना केटाले हतियार हुत्याइदिएको भनेर भन्छन्।
हात हतियार पनि थियो हातमा, शरीरमा?
मैले त्यो बेलामा झट्ट हेर्दाखेरि हात हतियार देखिनँ। पछि बोकिसकेपछि त्यो बोक्न मलाई मद्दत गर्ने फौजको एकजना केटाले यो हतियार त किन हस्पिटल लानु भनेर यसरी हुत्याइदिएको मलाई याद छ।
त्यो व्यक्ति को थियो, सम्झना छ?
त्यो मलाई मान्छे सम्झना छैन, किनभने त्यो सिचुएसन एकदमै आत्तिएको सिचुएसन। मैले उठाउनतिर लागेँ। मेरो एउटा हातमा टर्च लाइट, यसरी टर्च लाइट सहित मैले यसरी तलबाट उठाएँ।
भनेपछि कतिवटा हतियार फाले जस्तो लाग्यो?
मलाई एउटा मात्र हतियार फालेको जस्तो लाग्छ।
अनि त्यसपछि तपाईँ?
त्यसपछि म अर्को गाडीमा बसेर हस्पिटल गएँ।
के हतियार? कस्तो हतियार?
त्यस्तो याद भएन। यो त भयो हतियारको कुरा, तर what about fingerprint?
र अरू बन्दुकहरूको फिङ्गरप्रिन्टको बारे प्रतिवेदनले के भन्छ? म्यागजिन र अरू हतियारहरूमा मधुरो औँठा छाप देखिए पनि त्यहाँ भएको रेखाका गुण रिजिड क्यारेक्टरिस्टिक्सहरू प्रष्ट रूपले नदेखिएको हुँदा यकिन राय दिन नमिल्ने। र कन्क्लुजनमा भनिन्छ, घटनास्थलमा फेला परेका, प्रयोग भएका र प्रयोग नभएका समेतका बन्दुक एवं म्यागजिनहरूमा हस्तरेखाका चान्स प्रिन्टहरू प्रष्ट रूपमा कुनै फेला पर्न नसक्नुबाट सो हात हतियारको प्रयोगकर्ताले हातमा पन्जा जस्तो चिजवस्तु लगाएको तथ्य समर्थित हुन्छ। कन्सपिरेसीकै कुरा गर्दा म यहाँ दुईटा आई विटनेसहरूको पनि कुरा गर्न चाहेँ जो प्रतिवेदनमा कतै पनि छैनन्। सुरुमा छन् लालबहादुर लम्तेरी, जसको बारे नयाँ पत्रिकाले लेख लेखेको थियो, तर अहिले शङ्कास्पद रूपले त्यो लेख गायब छ। यो कहानीको फ्याक्ट चेक हुन जरुरी छ। त्यो दिन म पनि बाहिर ड्युटीमा थिएँ। त्यति बेला मलाई याद छ, नेपाल टेलिभिजनमा सन्तोष पन्तको हिजो आजका कुरा कार्यक्रम आउँथ्यो। अबेरसम्म जलपान भइरहेको थियो। त्यही बीचमा पारस गाडीमा बाहिरिए। एकैछिनपछि उनको गाडीमा केही मान्छे भित्र छिरे, पारस पनि छिरे। यो दृश्य त्रिभुवन सदनमा गार्ड बस्ने अरू सैनिकले पनि देखेका छन्। त्यसपछि फायरिङको आवाज आयो। दिपेन्द्र सरकार नसाले लट्ठ भएर आफ्नै खोपीमा सुतेको मलाई पनि थाहा छ। भित्र जान हामीलाई अनुमति थिएन। मैले थाहा पाएँ, पहिलो फायर दिपेन्द्र सरकारको खोपीमा भयो। त्यहाँ 7 फायर भएपछि त जलपान भएको ठाउँमा एकैचोटि गोली चल्यो। बाहिर पनि दिपेन्द्रको मुकुन्डो लागेको हतियारधारीले गोली चलायो। वीरेन्द्रका परिवारलाई ताकी ताकी हाने उसले। दिपेन्द्रलाई त बर्स्ट फायर भयो। बाहिर समेत गोली चलेपछि ज्यान जोगाउन मुस्किल भयो। म त्रिभुवन सदन अगाडि बगैँचामा लुकेँ। यस्तै सनसनीपूर्ण बयान छ कृष्ण अविरलको रक्तकुण्ड नाम गरेको किताबमा शान्ता नाम गरेको महिलाको।
म महेन्द्र मन्जिलको खोपीमा पुगेर कोठाको लुगा मिलाउँदै थिएँ। त्यसै बेला अचानक पटका पड्किएको जस्तो आवाज आयो। त्यसबेला साँझको यस्तै 9, 9:15 बजेको थियो होला। पहिले त मैले वास्तै गरिनँ। अधिराज कुमार सरकारहरू कसैले पार्टीको खुसियालीमा पटका पड्काइबक्सेको होला भनेर सोचेँ। तर जब 2-3 पटक पड्कियो त्यसपछि भने शङ्का लाग्यो। नजिकैको झ्यालको पर्दा खोलेर त्रिभुवन सदनतिर हेरेँ। त्यहाँ त दौडादौड र रुवाबासी चलिरहेको थियो। दिपेन्द्र सरकार मेसिनगन बोकेर यताउति गरेको देखेँ। त्यसबेला मैले अरू केही सोचिनँ, श्रीमानलाई सम्झेर आत्तिएँ। किनकि त्यसबेला श्रीमान त्रिभुवन सदनको बिलियर्ड बैठकमा महाराजधिराज सरकारहरूलाई रक्सी लगायत खानेकुराहरूको प्रबन्ध गर्दै होइसिन्थ्यो। उहाँलाई सम्झेर मेरो होस हवास नै रहेन। त्यहाँबाट भागे पनि हुन्थ्यो जस्तो लाग्यो, तर भर्याङ उत्रेर त्यहाँ जाने अवस्था थिएन, अनुमति पनि थिएन। हात पाउँ पुरै गलेर आयो। हे भगवान भन्दै त्यहीँ बसेर झ्यालको पर्दाबाट चिहाएर घटनास्थलतर्फ हेरेँ। यसै बेलामा निराजन सरकार बाहिर निस्केर बगैँचातिर दौडी बक्स्यो, तर केही हात पर पुग्न नपाई गोली लागेर ढली बक्स्यो। पर्दाबाट चियाएर हेरे, गोली हान्ने दिपेन्द्र सरकार नै होइबक्सिन्थ्यो। अब भने म दोधारमा परेँ। के भइरहेको छ भनेर अनुमानै गर्न सकिनँ, किनकि त्यहाँ मैले दुईजना दिपेन्द्र सरकार देखेँ। एउटा त्रिभुवन सदनको बिलियर्ड बैठकको ढोका भित्र बाहिर गर्ने, अर्को बगैँचामा निराजन सरकारलाई गोली चलाउने।
यो कहानी एकदम राम्ररी बुनिएको छ, तर यसमा एउटा मात्र कमजोरी छ, महेन्द्र मन्जिलबाट त्रिभुवन सदन कसरी देख्न सकियो भन्ने कुरा हो। केही हप्ता अगाडि इनडेप्थ स्टोरीसँग हामीले मिलेर दरबार हत्याकाण्डको एनिमेसनमा काम गरेको थियौँ। उहाँहरूको त्यो थ्योरीको अनुसार केही बन्दुकधारीहरू दिपेन्द्रको खोपीमा प्रवेश गरेर पहिला सुरुमा उनलाई मार्छन्। दिपेन्द्रकै मास्क लगाएका ती बन्दुकधारीहरू त्यसपछि मुनि बिलियर्ड हल पुगेर पालै पालो फायरिङ गर्छन्। एकजनाले फायरिङ गर्दा अर्को कतै लुकेर बसेर हुन्छ अनि बाहिर भित्र गर्दै पालै पालो ताकेर गोली चलाउँछ। यो एउटा सम्भावना बोकेको थ्योरी हो। मैले यो भिडियोको रिसर्च गर्दा दिपेन्द्रको धेरै सामग्रीहरू हेरेँ, पढेँ र दिपेन्द्रको व्यक्तित्वलाई बुझ्ने कोसिस गरेँ। दिपेन्द्र एकदमै कुशल, कम्पिटेटिभ र सार्प व्यक्ति थिए। सानै उमेरदेखि उनलाई थाहा नै थियो कि उनी एक दिन नेपालको राजा बन्दैछन् र उनको स्कुलिङ त्यही अनुसार नै भयो। तर यो सब राम्रो कुराहरूमा उनको व्यक्तित्वमा केही नराम्रा कुराहरू पनि थिए। आखिर उनी नि मान्छे नै हुन् अनि मान्छेमा राम्रो र नराम्रो गुण हुनु स्वाभाविक हो। तर मलाई सोध्नुहुन्छ भने यो कतै पनि लाग्दैन कि उनले बेहोसीमा यति ठुलो कदम उठाए होला भनेर। म यो घटनाको दुईटा मात्र सम्भावना देख्छु। पहिलो सम्भावनामा प्रतिवेदनको शैली, आइविटनेसहरूको बाँझिएको बयान, सेक्युरिटीको लापरवाही, टाइमिङमा ठुलो गडबडी, आर्मी ड्रेसमा थुप्रैपल्ट बाहिर भित्र गर्दै गोली चलाउने, यस्ता कुराहरू हेर्दा लाग्छ त्यो एकदमै ठुलो ग्रान्ड डिजाइन हो। र अर्को सम्भावनामा पुरै होसमा गोलीकाण्ड मचिएको हुनसक्छ। यो दुईटा बाहेक अरू कुनै सम्भावना म देख्दिनँ।
अब मुनि कमेन्टहरूमा यो सिआइएले गरेको हो, यो रले गरेको हो, त बढी जान्ने हुन्छस् भन्ने कमेन्टहरू आउँछ। ओके, ठिक छ, तर त्यसको लागि ठोस प्रमाण चाहियो अनि त्यसको लागि मैले यहाँ युट्युबमा सनसनीपूर्ण भिडियो निकालेर हल्ला गर्नुभन्दा फेरि निष्पक्ष छानबिन हुनु पर्यो भन्ने पहल गर्नुपर्छ र यसको लागि मैले सकेसम्म आफ्नो पहल गरेको छु यो भिडियोको मार्फत, किनभने अब तपाईँले देखिसक्नुभयो घटना कति शङ्कास्पद थियो भनेर। मेरो भनाइ यति हो कि यदि निष्पक्ष छानबिन हुन सकेन भने नेपाली जनताले कहिल्यै पनि दिपेन्द्र हत्यारा हो भनेर स्वीकार गर्न तयार छैनन्। यो कहानीमा मैले भनेका सबै कुरा एकपल्ट सम्झेर यहाँ ठुलै षड्यन्त्र छ भनेर सोच्नुहोस्। सोच्नुहोस् कि एउटा बन्द कोठा छ, त्यहाँ केही व्यक्तिहरू छन्, तिनै व्यक्ति जसले यत्रो षड्यन्त्र गरे, यो कहानी बुने, यो खेल खेले। उनीहरूले एकअर्कालाई हेर्दै कुरा गर्दैछन्, वाह क्या प्लान बनायौँ, वाह हामीले नेपाली जनतालाई कति सजिलै मूर्ख बनायौँ, वीरेन्द्रको वंशनाश गऱ्यौँ र नेपालमा राजतन्त्रको अन्त्य गऱ्यौँ। हत्याकाण्ड एउटा षड्यन्त्र हो भने साँच्चै यस्तै केही कुराकानी भयो होला षड्यन्त्रकारीहरूको बीच, या यस्तो केही पनि भएन र सिधा सिधा यो घटना एक व्यक्तिले गरे। यो दुइटै सम्भावना बीच एउटा कुरा चाहिँ प्रष्ट छ, यो प्रतिवेदन होइन, मात्र एउटा कागजको टुक्रा हो। तर यही कागजको टुक्राको आधारमा सबैका प्यारा राजा रानी सहित राजपरिवारको मृत्युलाई आधार दिइयो। यो हत्याकाण्डमा ठुलो षड्यन्त्र होला अथवा एकजनाले मात्र गरेको होला, त्यो अलग पाटो हो, तर यो प्रतिवेदनलाई आधार मान्न सकिन्न। जनताले फेरि आवाज उठाउन जरुरी छ, किनभने जति जति समय बित्दै जान्छ त्यति त्यति राजपरिवारले न्याय पाउँदैनन् र त्यो हुनु भनेको नेपाली जनता हारेको सरह हो।